डोटीको बान्डुरे सेनमा 2073 सालमा निर्माण सुरु भएको पुलको काम अहिलेसम्म 25% मात्रै सम्पन्न भएको छ। त्यस्तै डडेलधुराको सलुन रङ्गुन पुलमा ठेक्का भएको 5 वर्ष पुरा हुन लाग्दा समेत 5% मात्रै काम सम्पन्न भएको छ। सरकारी लापरवाही र ठेकेदारको मनोमानीका कारण सुदूरपश्चिमका एक दर्जनभन्दा बढी पक्की पुल वर्षौंदेखि अलपत्र छन्। 2 वर्षमै निर्माण सम्पन्न गरिसक्नुपर्ने पुलहरू 7-7 वर्ष बित्दा समेत निर्माण सम्पन्न हुन सकेका छैनन्। सम्झौता अवधि सकिए पनि डडेलधुराका विभिन्न स्थानमा निर्माण भइरहेका साना ठुला गरी 14वटा मोटरेबल पुलको 30 देखि 40% मात्रै काम सकिएको छ। डडेलधुरा, डोटी, बैतडी, अछाम, कैलाली र कञ्चनपुरमा 2 दर्जनभन्दा बढी पुलहरू ठेकेदारको लापरवाहीका कारण वर्षौंदेखि अलपत्र रहेका छन्।
खजुरानीमा यो माथि डडेलधुरा जाने चिर्किटे जाने पुललाई जोड्ने पुल, रोमन खोला पुल एकै दिन यो एउटै दिन टेन्डर भएको भन्न सुनेका छौँ। अब त्यो पुल तयार, सानो पुल तयार भएर अब गाडी हिँड्ने करिब करिब भइसकेको छ। अब यहाँ यो पुलको खड्डा मात्र खनिएको छ।
निर्माण व्यवसायीले 3 वर्षदेखि अहिलेसम्म यसमा 5% भन्दा बढी भौतिक प्रगति गर्न सकेका देखिन्न। यो अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ फिल्डमै। यसलाई समयमा सम्पन्न गर्नुपर्ने यो कमजोरी रह्यो। अझ पनि के नभए पनि यो नयाँ आर्थिक वर्षमा कम्तीमा यसको सुरुवात देख्न पाइयो भने यहाँको पब्लिक, यहाँको चाहिँ यो यातायातको क्षेत्रमा पनि सुधार हुने र पब्लिकमा पनि खुसी र सुविधा प्राप्त हुने कुरा भन्न सकिन्छ।
सङ्घीय र प्रदेश सरकार अन्तर्गतका पक्की पुलहरूको काम वर्षौंदेखि रोकिएको छ। प्रदेश सरकारका अधिकांश प्रदेश महत्त्वका सडकमा ठेक्का भएका पुलहरू 5 वर्ष पुरा हुन लाग्दा समेत 50% भन्दा काम बढी सम्पन्न हुन सकेको छैन। एकै पुलमा पटक पटक सरकारले म्याद थप्ने काम मात्रै गरेको छ। पुल समयमै निर्माण नहुँदा ग्रामीण क्षेत्रमा यातायात सञ्चालनमा कठिनाई भएको छ।
एउटा पुल यही डोटीको हो, भानुभक्त सेन पुल, त्यसको चाहिँ धेरै पटक म्याद थप भएर अहिले चाहिँ कन्ट्र्याक्टर मोबिलाइज भएको छ र त्यसको ओभरअल प्रोग्रेस चाहिँ अहिले 25% जति छ। कन्ट्र्याक्टर अहिले मोबिलाइज भएर फाउन्डेसनको काम चाहिँ गरिरहेछ।
ठेकेदारले बिना कारण काममा ढिलाइ गरिरहेको भए पनि कमिसनको खेलमा सरकारी निकायले पटक पटक म्याद थप्ने काम गरिरहेको स्थानीयको आरोप छ। काम नगर्ने निर्माण कम्पनीलाई कारबाहीको दायरामा ल्याउँदै समयमै काम सम्पन्न गरी सर्वसाधारणको आगमनलाई सहज बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।